उफ्रिन्छ होइन, मलाई पनि यताबाट छोडेको हुन्छ, त्यसलाई पनि छोडेको हुन्छ।
अँ।
अनि ड्याम कि ड्याम त्यसले पनि जुत्ताले हान्छ, मैले पनि लाताले हान्ने हो।
अँ।
ड्याम कि ड्याम हान्यो, त्यसले बक्सिङ आफूले पनि हान्ने होइन।
अँ।
अनि फकी फक हिर्काएको हिर्काइ गर्ने हो। त्यसको कति नसा छ त्यसरी छोडेको हुन्छ क्या।
अँ।
अनि त्यो खुनै खुन भएपछि अब समात्दैन भने लडाइँ भएको भइ गर्छ।
तपाईँलाई त पुलिसले त्यो दिन डह्रो गोदो होला है भाउनेमा लगेर।
अनि त्यस्ता सिक्ने पुलिसलाई मैले मारिहाल्थेँ।
कति कुटो भक्कु कुटो त्यो दिन लगेर तपाईँलाई?
कसलाई? अनि तिमी डराइहाल्थ्यौ। मसँग चारजना पुलिस भिडेको थियो।
चारजना भिडेको?
चारजना नि एउटा दुइटा भए त हुन्थ्यो,
चारजनाले तपाईँलाई गोदो?
चारजनाले त हान्यो त नि। चारवटा जातिले चारजनाले ठोक्दाखेरि मैले केही नबोलिकन त्यत्रो ठोक्दा पनि होइन, त्यत्रो दाउरा कति दुई तिन एक हजारको त मैले त्यो त्यत्तिकै हुन्छ।
अँ। अँ। दाउरा काटिदिएको चिरिदिएको?
मान्छेलाई छुने बित्तिकै पैसा लाग्दैन।
लागिहाल्छ नि।
अनि मेरो 300 रुपियाँ खाएर रिसाइरहेको छु म।
किन खाएको 300 रुपियाँ?
हँ?
किन खाएको 300?
भात खाइदियो भन्दा त्यसो गर्दो रहेछ। त्यसले मेरो यहाँ काम खायो कि खाएन? अनि कामको पैसा दिनु पर्दैन?
तपाईँलाई यहाँदेखि के बाँधेर लगेको तिनीहरूले?
त्यस्तो मार्छु कि कान्छा, गफ त होइन कि।
अँ।
त्यो पुलिसहरूलाई म यस्तो मार्छु कि नमरुन्जेल मार्नुपर्छ नि।
ए देख्नु भने कुट्नुहुन्छ तिनीहरूलाई?
कसलाई?
त्यो पुलिसहरूलाई?
कुट्ने कुरा छोड्न तैँले थाहै छैन।
डाइरेक्ट मार्ने?
त्यो अचार हामीले पानी बनाउँदैनौँ, हो त्यस्तो पानी खाइहाल्नुपर्छ मारेर।
अँ। भनेपछि तपाईँलाई रिस त डह्रो रहेछ त।
हो त्यस्तो रिस उठिरहेको छ, त्यसलाई खाइराख्नु।
के मासु भात दियो?
रिस होइन नि, मान्छेले त ब्ल्याङ ब्लुङ जेल भत्काउँछ नि फेरि।
अनि बेलुका मासु भात दियो होला नि खानालाई?
त्यहाँ पछि भत्काइदिन्छ हेर्नु नि, त्यहाँ भत्काएर के लाउँछ त? मकै लाउँछ तारले।